यार, यो पोर्क मोमोबाट यति झोल निस्क्यो कि हात नै भिज्यो। बौद्धमा अहिलेसम्मकै सबैभन्दा जुसी पोर्क मोमो भेटे। यो मोमोलाई टोक्ने बित्तिकै झोल बर्स्ट हुन्छ। हेर त, यो नर्मल मोमो होइन, यो इनसाइड प्योर जुसी पोर्कले भरिएको छ। यो ठुलो मोमो बौद्ध।
हाम्रो आएपछि अब टेस्ट गर्नुपर्छ कस्तो छ है। त्यो के अरे लोकेसन चाहिँ कहाँ हो यसको?
बौद्ध एरिया।
बौद्ध एरिया भेट्दा रहेछ।
बौद्ध गेटदेखि अलिकति अगाडि त नि।
ए, जस मान्छे क्राउडै छ के के।
सो यो चाहिँ बौद्ध एरियामा चाहिँ ठुलो मोमो, यो ठुलो मोमो एकदम फेमस छ। अनि हामी चाहिँ यहाँनिर आएको छौँ आज बौद्धमा ठुलो मोमो ट्राई गर्न। यो बाटो धेरै हिँडिन्छ तर ठुलो मोमो कहिले पनि खाएको थिएन। सो आज चाहिँ हामी ट्राई गर्दैछौँ पोर्कको ठुलो मोमो, त्यसको साथसाथै स्याबाली पनि है त। ठुलो मोमोमा चाहिँ नम्बर मोमोकै सेपमा ठुलो मोमो।
त्यस फेमस हो, मैले सुनेको थिइनँ, सुनेको थिइनँ।
होइन, लास्ट फेमस छ दाइ यो ठुलो मोमो। हो र? ल फेमस हो नि त यार बौद्धमा। हाम्रो चाहिँ नम्बर 24 रहेछ ठुलो मोमो।
टेस्ट गर्नुपर्छ कस्तो छ ठुलो मोमोको म के अरे सोचाइमा बसिरहेको छु म।
ए सोचिरहेको छु, मुखमै मुखमै नअट्ला नि त फेरि, मुखमै नअट्ला नि हो र।
अट्छ, जत्रो पनि अट्छ, अहिले ए मजाले अट्छ।
सो हामीले लास्ट टाइम त्यो पोर्की मिल भन्नेमा हामीले त्यो बुढा नीलकण्ठमा क्या चपलीमा क्या त्यहाँनिर ट्राई गरेको भन्दा यहाँको ठुलो छ होला त त्यो मोमो
खोइ त थाहा छैन कत्रो छ, कत्रो छ खै।
है। टेस्टहरू कम्पेयर गर्दाखेरि कस्तो होला त
कम्पेयर अब खाइसकेपछि थाहा हुन्छ त्यहाँको र यहाँको।
है?
त्यो भनेको यता हाम्रो धरान स्टाइल हो, म पनि धरानको मान्छे हो होइन, खाइरहेको।
धरानी स्टाइल
अब यो चाहिँ यहाँ, यो चाहिँ धरानको परेन, त्यही भएर हेरौँ कम्पेयर गर्नु कस्तो हुन्छ, अब खाइसकेपछि थाहा हुन्छ।
मोमो ठुलो मोमो होइन? ल त ठुलो मोमो,
A few moments later.
ल यो चाहिँ ठुलो मोमो।
ठुलो मोमो खास साइज त ठुलो छैन सर।
अनि यो चाहिँ कम्प्लिमेन्ट्री सुप हो, यो सुप पनि आउँदो रहेछ त। के हो?
के को भयो यो सुप? ए म चाहिँ त्यो चाहिँ अलिक खाँदिनँ यार, यो चाहिँ खान्छु कि।
ए पिनट अचार रहेछ। ए के हो यो चाहिँ? ल ट्राई गर्नु त ल दाइ पहिला चाहिँ।
thank you, ल thank you भाइ। कस्तो छ ल ट्राई गर्छु ल। मोमो अट्छ अट्दैन यार, अट्नु पर्ने।
तपाईँको अटेन भने ठुलै हो। कस्तो रहेछ दाइ? ठुलो रहेछ
ठुलो छ यार, ठिकै छ,
हो र? ड्याङ गोले गऱ्यो भने थाहा हुँदैन, यो यसो गरेपछि थाहा हुन्छ क्या जुसी। ल अनि कस्तो जुस आइरहेछ त, बवाल जुसी रहेछ यार मोमो त है।
जुसी छ।
यो चाहिँ अब रेगुलर सस होला।
यस्तो जुसी चाहिँ पहिला धरानमा हामी खान्थ्यौँ क्या, धरानमा खाने सेम त्यही रहेछ यार, सही लाग्यो ल। धरान त याद आयो,
यो चाहिँ पिनटको अचार रहेछ, बवाल जुसी लाग्यो यार। यस्तो निकाल्ने अनि जुसी।
सही सही ल, दामी छ। धरानमा खाएको याद आयो यो है।
मोमो त यार मजा आउँदो रहेछ यार।
धरानमा यस्तै हुन्थ्यो झोल हो होइन, सेम त्यस्तै रहेछ क्या टेस्ट चाहिँ। धरानमा यस्तै हुन्थ्यो, सेम धरानको याद आयो ल।
हो धरानकै याद आएर दाइ।
ओ धरानको याद आयो यार, जुसी के खतरा। मासु चाहिँ अलिक कम भयो, पहिला पहिला धरानमा यस्तै हुन्थ्यो।
पिनटको सस पनि राम्रो रहेछ,
कसै कसै मान्छे बौद्ध घुम्न आयो यहाँ खान आउँदा हुन्छ ठुलो मोमो।
मजा आउँदो रहेछ है।
मिठो दामी छ।
झोलै खतरा आइदिरहेको क्या, जुसी रहेछ क्या एकदमै।
अँ यस दामी छ सही,
ठुलो मोमोको ठुलो मोमो।
तर किमा चाहिँ अलिक उ भयो। खाउँ न, खान न
यो चाहिँ 350 रुपियाँ हो पर प्लेट।
खान, धेरै जहिले उ नि छ।
पिनट नखाने पिनट त
नयाँ
भयो। भयो नखानु न
एउटा एउटा खान, अलिक के हाल्छ नि त।
स्यापाले मिठो रहेछ यार। झोलाको देखेर चाहिँ बवाल लागिरहेको क्या मलाई त, जुसी है। अनि किमा चाहिँ कस्तो रहेछ भन्ने कुरा हेर्नु, यो चाहिँ किमा रहेछ।
किमा चाहिँ अलिक कम छ होइन। यस्तो जुसी मोमो चाहिँ पहिला हाम्रो धरानतिर मात्रै हुन्थ्यो क्या, अहिले जस्तै टेस्ट मैले यहाँ खानु पाइरहेको छु। यो बौद्ध एरिया होइन, बौद्धको यो ठुलो मोमो भन्ने ठाउँमा यदि धरानको टेस्ट लिनु छ भने यहाँ आउँदा हुन्छ, बौद्ध घुमेर यहाँ पस्दा हुन्छ यो उसमा।
अँ यो टिस्यु त सबै सकिसकेको छ हातले खाँदा खाँदा।
मोमो चाहिँ मिठो छ होइन, तर अलिक कम भयो क्या किमा चाहिँ।
बबाल रहेछ दाइ।
मिठो छ ल, मिठो।
ल लास्ट बाइट हाल्नु पऱ्यो मोमो।
सही छ ल। धरानमा खाएको जस्तो याद आयो। तर हाम्रो धरानमा चाहिँ यस्तो सानो हुँदैन, ठुलो ठुलो लामो हुन्छ क्या, लामो। यो सी पाराको हुन्छ।
सी पाराको। यो चाहिँ डल्लो
यो चाहिँ मोमो चाहिँ स्टाइलको रहेछ होइन।
अब हाम्रो स्याबाले मागी हो। अनि यो चाहिँ पोर्की मिलको भन्दा चाहिँ मिठो छ यो मोमो चाहिँ, ठुलो मोमो एकदमै जुसी पनि छ। अनि त्यसपछि चाहिँ डल्लो पाराको हो, त्यहाँनिर चाहिँ चेप्टो पाराको छ। चेप्टो भन्नाले सी टाइपको, यहाँ चाहिँ डल्लो पाराको जुसी एकदमै
अझै जुसी एकदम मिठो राम्रो छ। जस मलाई चाहिँ कस्तो लाग्यो भने अब म धरानको मान्छे हो, मलाई चाहिँ धरानमा खाएको जस्तै याद टेस्ट आयो क्या, किन जुसी हाम्रो त्यस्तै हुन्छ क्या।
भिजिट तपाईँहरू थाहा हुनेलाई त भइहाल्यो, अब हामी कतिपयहरूलाई थाहा नहुन सक्छ, तर म यही बाटो हिँडे पनि धेरै यो बाटो ओहोरदोहोर गरेँ पनि म ठुलो मोमो छिर्नु पाएको थिएन, आज छिरेँ, जस खुसी लाग्यो।
जस मलाई चाहिँ मिठो लाग्यो टेस्ट। जस अब मैले धेरै ठाउँतिर खाइसकेको थिएँ मोमो होइन, तर यहाँको जस्तो टेस्ट चाहिँ पाएको थिइनँ क्या, किनभने यहाँको चाहिँ मैले चाहिँ आफ्नै ठाउँको जस्तो पोर्क मोमो टेस्ट पाएँ क्या भनौँ न अब।
पोर्क मोमो। ल त स्याबाले रोक्नु अब।
A few moments later.
भने एउटा यही उ हालेछ नि तिमीले फेरि।
ठिकै छ त, यसमै लिँदा भइहाल्यो नि।
हो।
सस चाहिँ रेगुलर यही रहेछ है।
स्याबाले त खतरा छ त यार, कसरी यो त खतरा छ त।
हातले खाने नि त, यत्रो यस्तो समात्ने हातले अनि चाहिँ खाने नि दाइ।
अन्त म खाएर आइसकेको यार, म खान्ला।
एउटा मात्र भए भए पुग्ने रहेछ होइन?
अँ।
मोमो।
ल।
ल लिनु न।
बस है।
ल चेस चेस।
बस।
कस्तो रहेछ दाइ?
ठिकै छ।
किमा चाहिँ कस्तो रहेछ भन्ने कुरा यहाँनिर। ठिक ठिक छ है फिलिङ्स?
अँ, ठिकै ठिकै छ यार, जस राम्रो राम्रो लाग्यो।
फिलिङ्स ठिक ठिकै रहेछ भित्रको।
मोमो पनि ठिकै छ।
ए बिचमा चाहिँ के लेखेको अरे किमा? ए रहेछ त। कस्तो क्या, अब अचार हालौँ न, यसरी हालेर खाने हो खास हो भने यसरी खाने हो क्या दाइ स्यापाले।
झरेछ क्या। मिठो छ यतिको स्याबाले, तर हामीले अलिक मिठो खायौँ नि त मोमो, त्यही भएर क्या।
यो चाहिँ एउटा स्याबालीको चाहिँ 90 रुपियाँ रहेछ होइन प्राइस चाहिँ।
मैले हेरिनँ कति थाहा भएन यसको।
90 रुपियाँ हो। अस्ति एकचोटि हामीले स्ट्रिटमा खाएको चाहिँ 50 रुपिस थियो, त्यसमा चाहिँ फिलिङ्स राम्रै थियो। तिनीहरू चाहिँ I think यो चाहिँ रेस्टुरेन्ट भएको कारणले गर्दाखेरि चाहिँ अलिकति महँगो हुनसक्छ। ल त। वेल आज हामीले चाहिँ ठुलो मोमो खायौँ, अनि त्यसपछि यहाँनिर यो ठुलो मोमो होइन, सो ठुलो मोमो चाहिँ एक्सपेक्ट गरेको भन्दा मिठो थियो अनि बबाल लाग्यो। सो यस्तै भिडियोहरू हेर्नको लागि हामीलाई फलो गर्नु होला, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला, अनि त्यसपछि सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला है त। Thanks for watching है त। अब यहाँबाट हामी लिभ गर्दैछौँ। अनि सो आज हामीले ठुलो मोमो खायौँ होइन त दाइ? के हो? मैले त सोपै खानु बिर्सेँ यार, सोपै खानु बिर्सेँ यार दाइ यार।